कुनै विदेशी शक्तिले नेपाली भाषाको लेखन प्रणालीमा अप्ठ्यारो परोस् र भोलि त्यो रोमन लिपिमा लेखियोस् अथवा हिन्दी लिपि जस्तै लेखियोस् भनेर चलखेल गरेको चाहिँ पक्कै। लेखन भाषामा लेखन प्रणालीमा विकल्पहरू हुन्छन्। अङ्ग्रेजी स्पेलिङ पनि एकै किसिमको छैन, केही शब्दहरूमा अल्टरनेसन छ। बाहुन त्यो पनि संस्कृत पढेको राई भाषामा कसरी पिएचडी हुन्छ भनौँ। ए कुइरीहरूले आएर चाहिँ दुनियाँ जनजातीय भाषाहरूको रिसर्च गरेका छ, यता यता ठेली छन्, गर्न हुने यहीँको ठेट नेपालीले चाहिँ गर्न हुने भनेर लजिक दिएपछि अनि मैले मेरो पिएचडी स्वीकार भएको हो। 11वटा किराँती भाषा आठपारिया सहित लिम्बू सहित कोही कोही याक्खा याम्फू यस्ता 11वटा किराँती भाषाहरूको एउटै वाक्य तहसम्मको पूर्ण विवरण आउने किसिमले म एउटै सिँगै किताब लेख्दैछु। म अविश्रान्त यात्रा।
नमस्कार दर्शकवृन्द, पूर्वेली न्युज.कमको कार्यक्रम पूर्वेली टक सोमा यहाँलाई स्वागत छ। म राजन छेत्री। आजको बसाइमा हामीसँग हुनुहुन्छ भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद न्याैपाने। टङ्क सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ तपाईँहरूको यो कार्यक्रम पूर्वले टक सोमा पहिलो पटक आउन पाइयो। दर्शकहरूले पनि बडो हेरिराख्नु भएको होला, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्दछु र राजनजी तपाईँको कार्यक्रम चलाउने परिवार सबैलाई हार्दिक धन्यवाद दिन्छु।
विशेष त हामीले यो कार्यक्रममा अलिकति केही समाजका केही अलिकति अनुभवी केही विज्ञ मान्छेहरूलाई यो कार्यक्रममा निम्त्याउने गर्छौँ र केही सुन्नेलाई देख्नेलाई पनि केही कुराहरू अलिकति अनुभव रहोस्। आजको बसाइमा हामीले अरू प्रसङ्गलाई जोड्नुभन्दा पनि पहिला नेपाली भाषा सम्बन्धी अलिकति तपाईँको जुन एउटा कदम थियो, जुन एउटा निरन्तरता थियो, त्यसलाई अलिकति अनुभवी पाटो तपाईँसँग रहेको हुनाले त्यो भाषाप्रति हामी कार्यक्रमको सुरुमा केही अंश राख्ने अनुमति चाहन्छौँ। नेपाली भाषा सम्बन्धी धेरै विवादित बनेका कुराहरू समाजमा आएका छन्। नेपाली भाषा अहिले पछिल्लो समयमा धेरै विवादित बनेको छ। यो विवादित किन बन्यो, कहाँबाट कसरी, यो कुरा अलिकति प्रश्न पारिदिनुहोस्।
राम्रो प्रश्न निकाल्नुभयो। कुरा के हो भने नेपाली भाषा विवाद भन्दा पनि नेपाली भाषा जुन देवनागरी लिपिमा लेखिन्छ त्यो नेपाली भाषा लेख्ने लेखन प्रणालीमा चाहिँ निकै चर्को समस्या आएको थियो, विवाद आएको थियो। त्यो विवादको कारण के थियो भन्नुहुन्छ भने केही साथीहरू काठमाडौँका करिब करिब 7 जना नामी म लिएर भन्दाखेरि 7 जना साथीहरू जसको प्रभाव प्रज्ञा प्रतिष्ठानमा नेपाल सरकारको शिक्षा मन्त्रालयमा त्यहाँको पाठ्यक्रम विकास केन्द्रमा जसको प्रभाव थियो, उहाँहरूले आफ्नो प्रभाव र अधिकारको दुरुपयोग गरेर कक्षा 11 को सबैको नेपाली भन्ने पुस्तक मार्फत लेखिरहेको परम्परित लेखन प्रणालीमा परिवर्तन गरिदिनु भयो। न कसैलाई थाहा छ, न कसैसँग अन्तर्क्रिया भएको छ, न अभिमुखीकरण भएको छ। एकैचोटि कक्षाभित्र प्रवेश गर्यो। गरेपछि यो गलत काम भयो भनेर मैले पहिलो पटक तुरुन्तै त्यो किताब अनुसार यही इटरीबाट, जुन म बोलेको छु यही इटरीबाट मैले भनिदिएँ योको चाहिँ बहिष्कार हुन्छ, यो बहिष्कार हुन्छ, बहिष्कार गर्नुपर्छ भनेपछि कान्तिपुरले छापिदियो, सादा प्रकाशन तर्सियो। किनभने उसले यो सबैको नेपाली भन्ने किताब छापेको थियो। किताबै बहिष्कार गर्ने हो भने त सादा प्रकाशन डुब्ने भयो भन्ने भयो। अनि मलाई धेरै फोनहरू आउन थाले। मैले भने किताब बहिष्कार गर्ने अधिकार मसँग छैन, सरकारले तोकेको किताब पढाउने नै हो, तर त्यहाँभित्रको लेखन प्रणाली वर्ण विन्यास हामी जसलाई भन्छौँ ह्रस्व दीर्घको बारेमा, जस्तो कि दीर्घ फुल पुष्प बुझाउने दीर्घ फुलै उडाइदियो त्यसमा, र अनि अब फुलको माला लाउने के को लाउने, अन्डाको लाउने हो कि पुष्पको लाउने हो, बडो गडबडी सुरु भएपछि भनेपछि अनि विवाद बढ्दै गयो। म यहाँ इटरीबाट सुरु गरेर इलामदेखि नेपालगञ्जसम्म पुगेँ, एक्लै यात्रा गर्ने आफ्नै पैसामा, कसैको पैसामा होइन। किन भन्दाखेरि नेपाली भाषाको लेखन प्रणाली बिग्रियो, अब नेपाली प्रतिकै आस्था हराउने भयो। अब सबैले भन्ने भए यहीँ नै लेख्नै आउँदैन, शिक्षकलाई लेख्न आउँदैन, त्यो बदलिएकोलाई यस विरुद्ध आन्दोलन गर्नुपर्छ भनेर कुदेँ।
कुदेपछि अनि प्रज्ञा प्रतिष्ठानले बल्ल सुन्यो, सुन्नु है, प्रज्ञा प्रतिष्ठानले एउटा सबै खालका मान्छेहरू जसले बदले ती पनि बदल्नु हुँदैन भन्ने पनि राखेर त्यति बेला एउटा अन्तर्क्रिया कार्यक्रम गरे। मलाई पनि कार्यपत्र लेख्न बोलाएका थिए, गयौँ। त्यसबाट एउटा निष्कर्ष निक्लिनु पर्ने, निष्कर्ष निस्किन सकेन। किनभने तारानाथ शर्मा जस्ता मानिसहरू मेरा पक्षमा हुनुहुन्थ्यो, तर त्यो एकाडेमीभित्र चाहिँ चलखेल गर्नेहरू चाहिँ अर्कै खालका थिए। विवादले गर्दा निष्कर्ष निस्किन सकेन, थाँती रहिरह्यो। फेरि त्यो समूहले शिक्षा तत्कालीन माओवादीको शिक्षा मन्त्री दीनानाथ शर्माको प्रभावमा पुग्यो। त्यो दीनानाथ शर्मालाई उनीहरूले प्रभावित पारे। यो भाषा बिग्रियो मन्त्रीज्यू।
एउटा कुरा म तपाईँलाई भन्न चाहेँ, नेपाली भाषामा पनि राजनीतिकरण थियो र?
अब यो राजनीतिकरण थियो कि थिएन भन्ने कुरा चाहिँ विश्वासको कुरा हो। मैले चाहिँ के भन्ने गरेको छु भने यो माओवादी काङ्ग्रेसको कुरा होइन, कस्तो खालको राजनीतिकरण काङ्ग्रेस कम्युनिस्टको कुरा होइन, यो राजनीतिकरण होइन। यो अब सार्वजनिक रूपमा त नभनौँ, कुरा चाहिँ कुनै विदेशी शक्तिले नेपाली भाषाको लेखन प्रणालीमा अप्ठ्यारो परोस् र भोलि त्यो रोमन लिपिमा लेखियोस् अथवा हिन्दी लिपि जस्तै लेखियोस् भनेर चलखेल गरेको चाहिँ पक्कै हो। मैले त्यो कुरा भनेको छु। उदाहरणको लागि सन्थाल भाषा जुन हो, सन्थाल भाषाको आफ्नो लिपि थियो, तर अहिले त्यो सन्थाली भाषा रोमन लिपिमा लेख्न थालियो। लेखन प्रणालीमा किचलो भएपछि विकल्प खोजी हुन्छ, यसकारण राजनीति थियो। अथवा म कुरा भन्दै थिएँ है, त्यो साथीहरूको समूह त्यो राजनीतिबाट प्रभावित भएर जानुभयो जानु भएन, पैसाको पछि लाग्नुभयो लाग्नु, उहाँ जानुहोस्। मैले त्यो देखेको छु, राजनीति होइन, पैसाको लोभ देखेको छु। त्यसपछि दीनानाथ शर्मालाई पनि विश्वास भयो, साँच्चै त भाषामा परिवर्तन गर्नुपर्छ भनेर एउटा कार्य टोली बनाइदिनु भयो, कार्यदल बनाइदिनु भयो। उहाँलाई पनि थाहा भएन यहाँ यत्रो षड्यन्त्र छ भनेर। जसले बिगारेको थियो भाषा उहाँकै अध्यक्षतामा कार्य टोली बनाइदिनु भयो, कार्यदल बनाइदिनु भयो। अनि त्यो कार्यदलले आफूले बनाएको जे छ त्यही नै दियो। अनि होला त होला भनेर शिक्षा मन्त्रीजीले पनि, दीनानाथ शर्माज्यूले पनि त्यसैलाई मन्त्री स्तरीय निर्णय गरेर बिग्रिएको वर्णविन्यासलाई सरकारको आधिकारिक र विद्यालयहरूमा पनि यही पढाउने भनेर सर्कुलर गर्नुभयो। अब समस्या कहाँ आयो त भन्दा म त कराइरहेको छु, हुँदैन भन्दैछु। जब दीनानाथ शर्माजी मन्त्रीबाट खुस्किनुभयो र उहाँले एउटा निबन्ध सङ्ग्रह एउटा किताब निकाल्नुभयो, त्यो प्रुफ हेर्न दिएको त्यो किताब त उहाँ आफैले पढ्न सक्नु भएन, त्यति बिग्रिएको देख्नुभयो नेपाली भाषा।
नेपाली भाषा।
अनि स्वयं दीनानाथ शर्माले मैले गल्ती गरेछु, गलत निर्णय भएछ र यसलाई सच्याउनलाई म प्रयास गर्छु पनि भनेर वक्तव्य दिनुभयो, लेख लेख्नुभयो। अब यसबाट नै के बुझियो भन्नुहुन्छ भने जुन किसिमले परिवर्तन गरिएको थियो त्यो परिवर्तन गलत थियो र मैले उठाएको जुन मुद्दा थियो र म लगायत धेरै मान्छेले अग्रणी भएर त म हिँडेँ है, युद्धस्तरमै हिँडेँ, काठमाडौँमै हिँड्नुपर्छ भन्ने छैन, काठमाडौँमा पनि बोलेँ होइन, तर नेपाल अधिराज्यभरि करिब करिब घुमेँ म र त्यो कुरा सही रहेछ भन्ने कुरा अहिले प्रमाणित भयो है। किन प्रमाणित भयो भने अहिले चाहिँ शिक्षा मन्त्रालय, नेपाल सरकारको शिक्षा मन्त्रालयले अनि हाम्रो प्रज्ञा प्रतिष्ठानले र नेपाली विभागले पनि यो पहिलेको जुन बदलिएको वर्ण विन्यास हो त्यो खारेज गर्ने भनेर निर्णय गर्यो। हेर्नुहोस्, यसका खारेज गर्ने निर्णय गरेको पछाडि पनि त्यति कारणहरू छन् होइन। त्यसकारण अब त्यो बदलिएको लेखन प्रणाली खारेज भएको छ। अब परम्परित लेखन प्रणाली जसरी लेख्दै आएका थिए मानिसहरूले, विद्वानहरूले, पत्रकारहरूले, साहित्यकारहरूले, अब त्यही ढङ्गले लेख्ने हो। फुल रस पनि हुन्छ, अन्डा भन्नु पर्यो भने रस लेख्ने हो, पुष्प भन्नु पर्यो भने दीर्घ लेख्ने हो। जुन मान्छेलाई मैले देखेँ त्यो मेरो साथी हो भन्दाखेरि जुन रस लेख्नु पर्यो, मैले आकाशमा जुन देखेँ भन्दा जुन दीर्घ लेख्नु पर्यो। यस्तै लेखिँदै आएको थियो। त्यही कुरालाई अहिले सरकारले पनि आधिकारिकता दिएको छ।
नेपाली भाषा विवादित हुँदै गएको बारेमा तपाईँले केही कुराहरू आफूले जुन एउटा आफ्नो पक्षबाट जुन कुरा देख्नुभयो त्यो कुरा अलिकति केही प्रश्न पारिसक्नु भएको छ। अब हामी नेपाली भाषा विवादित बनेको त छ, यो नेपाली भाषाको समाधान कहाँनिर छ भन्ने कुरा पनि तपाईँबाट अलिकति केही जान्न चाहन्छु।
यसको समाधान कस्तो छ भने पहिलो कुरो म भन्ने कुरा सबैले छोडिदिनुपर्छ। मैले गरेको मेरो हो भन्ने कुरा गर्ने होइन, भाषा सबैको साझा हो। हेर्नुहोस्, एक त कुन जुन जातिले बोले पनि बान्तवा भाषा बान्तवाले बोल्छ, तर बान्तवाको मात्रै भाषा होइन। लिम्बू भाषा लिम्बूले बोल्छ, लिम्बूको मात्रै होइन। भाषा संसारको सम्पत्ति हो। त्यस्तै लिपि पनि अथवा नेपाली भाषा लेखिएको जुन लिपि छ त्यो पनि साझा हो। साझा हो भन्ने कुरा पहिलो कुरो अख्तियार जसले पाएको छ उसले सोच्नु पर्यो। अख्तियार पाउँदैमा अख्तियारको दुरुपयोग गर्नु भएन। अब के गर्दा सोध्नु छ त भन्दाखेरि चाहिँ अलिकति ठिक ठाउँमा आइसकेका छ। प्रज्ञा प्रतिष्ठानले पनि गरेको गल्ती स्वीकार गर्यो, नेपाली विभागले पनि गरेको गल्ती स्वीकार गर्यो, नेपाल सरकारले पनि गरेको गल्ती स्वीकार गर्यो। यो र अब परम्परादेखि चलिआएकोलाई नि कायम गर्ने भन्ने निर्णय तिनैवटा एकाइले गरे। यो एउटा एक तहसम्म सुध्रियो, तर पुगेको छैन यसले। आज नेपाली भाषा भनेको नेपालका बाहुन छेत्री अथवा मास्टर प्रोफेसरहरूको भाषा मात्रै होइन यो। हेर्नुहोस्, यो मान्छे जहाँ जहाँ जान्छ मान्छे सँगसँगै भाषा पुग्छ। खाडी पुगो श्रम गर्न मान्छे, त्यहाँ पनि उसले नेपाली भाषा लिएर गयो। लाहुरे भएर गयो कोही, त्यहाँ पनि उसले नेपाली भाषा लिएर गयो। अहिले चाहे हङकङमा भन्नुहोस्, चाहे बेलायतमा भन्नुहोस्, बर्मामा भन्नुहोस्, खाडी मुलुकमै भन्नुहोस्, त्यहाँ नेपाली भाषामा ठुल्ठुला राम्रा राम्रा साहित्यहरू लेखिएका छन्, होइन? नयाँ आन्दोलन पनि सुरु भएको छ, भाषिक आन्दोलनहरू, चिन्तनहरू सब नेपाली भाषामा सुरु भएका छन्। यसकारण परिवर्तन गर्दाखेरि चाहिँ हाम्रो मात्रै होइन, यो भारतको संविधानको 8औं अनुसूचीमा पनि परिसकेका छ, भारतमा पनि सरकारी कामकाजमा स्वीकार गरिसकेका छ। अब जे भइरहेको छ अलिकति राम्रो भएको छ। अब थप सुधार गर्नका लागि चाहिँ मेरो चाहिँ अलिकति फरक दृष्टिकोण छ, अरूसँग अलिक नमिल्ने होला तर पछि मिल्ला। त्यो चाहिँ म चाहिँ के भन्छु भने अहिले पनि सरकारले अथवा सबैले आगन्तुक शब्दलाई जस्तै शहीद छ, शहीदलाई पातलो स ह्रस्व लेख्नुपर्छ भन्छन्, इन्डियाकोलाई चाहिँ नलेख्नुपर्छ भन्छन्। म यसको पक्षमा छैन। भाषामा लेख्न प्रणालीमा विकल्पहरू हुन्छन्। अङ्ग्रेजी स्पेलिङ पनि एकै किसिमको छैन, केही शब्दहरूमा अल्टरनेसन छ, केही शब्दहरूमा विकल्प छ। मेरो भनाइ चाहिँ जुन भारत र नेपाल दुवै ठाउँमा सरकारी कामकाजको रूपमा प्रयोग भएको हुनाले यहाँ लेखिएको शब्द भारतीयले पनि बुझ्नु पर्यो, भारतीय नेपालीले पनि पढ्न सक्नु पर्यो। यसकारण एउटै स्रोतका एउटै लिपि भएको हुनाले त्यहाँ प्रचलित र यहाँ प्रचलित प्रणालीमा समानता ल्याउनुपर्छ। उनीहरू इन्डियामा ण लेख्छन्, हामी किन नलेख्ने? उनीहरू सहीलाई मोटो स र ही दीर्घ लेख्छन्, हामीले किन त्यसलाई फेर्ने? अहिले नेपाल सरकारले केसम्म स्वीकार गर्यो भने जुन जुन जातिले जुन जुन लेखेका छन् त्यसलाई चाहिँ यथावत मान्ने भनौँ। जस्तै शेरचनले स मोटो स लेख्छ, हाम्रा नेपालका केही बिगार्नेहरूले शेरचनलाई पातलो स बनाएका थिए। शाह मोटै स लेखिन्छ, शेर्पा मोटै स लेखिन्छ। त्यस स्रोतबाट आएको शब्द हो, त्यो त्यही स्रोत अनुसार किन नलेख्ने, लेख्नुपर्छ। त्यसो गर्दाखेरि साझा हुन्छ। यसलाई हामी के भन्छौँ भने भाषामा व्याख्या गर्दाखेरि चाहिँ कोही जनजीव्रवादी भन्छन्, जस्तो उच्चारण हुन्छ त्यस्तै लेखिनुपर्छ भन्ने, त्यो सम्भवै छैन है। अर्को संस्कृतवादी भन्छन् है, जुन स्रोतबाट संस्कृत जन्मियो, संस्कृतबाट नेपाली जन्मियो, त्यो संस्कृतमा जस्तो लेखिन्छ त्यस्तै लेखिन्छ भन्छन्। अर्को चाहिँ अब जुन जुन भाषाबाट नेपालीमा आएका छन् त्यस्तै लेख्नुपर्छ भन्छन्। म चाहिँ त्यही स्रोतवादी हुँ। संस्कृतबाट आएको शब्द छ संस्कृत अनुसार लेख्नुहोस्, उर्दूबाट आएको शब्द छ उर्दू अनुसार लेख्नुहोस्, नेवारी भाषाबाट आएको शब्द छ नेवारी अनुसार लेख्नुहोस्, श्रीजङ्गा लिपिबाट आएको शब्द छ श्रीजङ्गा लिपिमा होइन देवनागरीमा, तर श्रीजङ्गा वर्णमा लेख्नुहोस् है।
अर्को तामिक भन्छन् तामाङहरूको, त्यो लिपिमा जस्तो लेख्छन् त्यसै अनुसार लेख्नुहोस्। त्यो शब्दको मूल स्रोत जहाँ छ त्यस अनुसार लेख्नुपर्छ भन्छु म। त्यो अनुसार लेख्न थालियो भने चाहिँ अझ बढी विश्वसनीय र सबै जाति जनजातिको प्रिय भाषाका रूपमा नेपाली भाषा अघि बढ्छ भन्ने मेरो प्रस्ताव हो यो चाहिँ।
अलिकति हामी पूर्वेली टक सोमा छोटकरीमा पेश हुन चाहन्छौँ। म यो नेपाली भाषाकै विषयमा अलिकति छोटकरीमा केही कुराहरू प्रस्ट्याइदिने अनुमति चाहन्छु। नेपाली भाषा युगौँदेखि बिग्रिएको हो अथवा पछिल्लो समयमा बिग्रियो? छोटकरीमा।
यसो यो अब कुरा लामो छ, बिग्रिएको चाहिँ युगौँदेखि होइन, बिगारेको चाहिँ हामीले नै होइन। फेरि विश्वविद्यालय तहमा हाम्रा नेपाली पढाउने गुरुहरूले 36 सालमा हामीलाई बोलाएर एउटा ट्रेनिङ दिए, त्यहाँदेखि बिग्रिने क्रम सुरु भएको हो।
नेपाली भाषा विवादित बन्दै गर्दा, विवादित बनेर जाँदै गर्दा तपाईँले त जनजाति भाषाबाट पिएचडी गर्न सफल पनि हुनुभयो नि त।
होइन, यसो छ, मैले अघि पनि भने नि, जनजातीय भाषा भन्दा सबैले बुझ्छन् हुनाले मैले जनजातीय भाषा भनेको हो। म चाहिँ जनजातीय भाषा भन्न रुचाउन्न। अघि पनि भने मैले, त्यो आठपरिया राई भाषा मेरो पनि हो, लिम्बू भाषा मेरो पनि हो, भाषा विश्वको सम्पत्ति हो। मलाई विश्वविद्यालय अप्ठ्यारो मान पार्यो, एउटा बाहुन त्यो पनि संस्कृत पढेको राई भाषामा कसरी पिएचडी हुन्छ भनौँ। ए कुइरीहरूले आएर चाहिँ दुनियाँ जनजातीय भाषाहरूको रिसर्च गरेका छ, यता यता ठेली छन्, गर्न हुने, यहीँको ठेट नेपालीले चाहिँ गर्न हुने भनेर लजिक दिएपछि अनि मैले मेरो पिएचडी स्वीकार भएको हो। र मलाई ती प्रेरणा किन जागो भन्नुहुन्छ भने धनकुटाको बजार क्षेत्रमा बसेर पनि आठपरियाहरू साह्रै विपन्न, गरिब र अविकसित भएको हुनाले यसैमा केही आफ्नो ज्ञान पोखौँ भन्ने लागेर मैले नेपालीमा पाएको ज्ञान, अङ्ग्रेजीमा पाएको ज्ञान आठपरिया भाषामा पोखेको हुँ।
भाषाबाट पिएचडी पनि गर्नुभयो, जनजाति राई भाषाबाट पिएचडी पनि गर्नुभयो।
गरेँ।
40 वर्षसम्म शिक्षालाई अँगालेर पनि यहाँसम्म आउनुभयो। अब त थाक्नुभयो होला, के अझै पनि केही गर्छु भन्ने आँट छ?
ए सुन्नुहोस्, धेरैलाई थाहा छ, टङ्क न्यौपानेलाई थकाइ भन्ने कुरा कहिले लाग्दैन। हेर्नुहोस्, लाग्नु हुँदैन भन्ने पनि सिद्धान्त हो मेरो। म बिहान 5 बजे उठ्छु, उठ्न त म अगाडि नै उठ्छु, मेरो नित्य कर्म सकेपछि 5 बजे घरबाट निस्किन्छु र राति 9 बजे मात्रै म फर्किन्छु। र दिनभरिको मेरो काम भनेको जुन क्षेत्र मैले अगालेँ भनेको भाषाको क्षेत्र अगालेँ, त्यो आठपरियालाई मात्रै होइन, अब सबैलाई हुने गरिकन काम गर्नु पर्यो भन्ने मलाई अनुभूति जागो आयो। अहिले म 11वटा किराँती भाषा आठपरिया सहित, लिम्बू सहित, कोही कोही, याक्खा, याम्फू यस्ता 11वटा किराँती भाषाहरूको एउटै किताबमा वर्णदेखि, वर्ण भनेको फोनिम भन्छन् अङ्ग्रेजीमा, अथवा ध्वनि भन्नुहोस्, ध्वनिदेखि वाक्य तहसम्मको पूर्ण विवरण आउने किसिमले म एउटै सिँगै किताब लेख्दैछु। म अविश्रान्त यात्री हुँ।
धन्यवाद यहाँलाई। पूर्वेली न्युज, पूर्वेली टक सोको यो समयमा एउटा आफ्नो अमूल्य समय दिइदिनु भयो, यसको लागि म धेरै आभारी पनि छु। लगभग हामी कार्यक्रमको अन्तमा छौँ, छुट्टिने बेला भएको छ। अलिकति म यो पछिल्लो देशको राजनीति स्थिरताको बारेमा र यो भर्खर मात्र पहिलो चरणको निर्वाचन पश्चिमाञ्चलमा लगभग देशको पश्चिमी भेगमा समापन भएको छ, यो चुनावको बारेमा, यो राजनीति चहलपहलको बारेमा पछिल्लो समयमा मत परिणाम जो जनताले आफ्नो अमूल्य मतहरू दिए, त्यो मत दिइसके पश्चात पनि लगभग आज धेरै दिन कटिसक्यो, लगभग 9-10 दिन 11 दिन जति समथिङ भयो चुनाव समापन भएको। अहिलेसम्म विभिन्न ठाउँबाट मत परिणामहरू पनि आउन सकेका छैनन्, धेरै ठाउँमा विवादित बनेको छ। यसको बारेमा तपाईँलाई लागेको एउटा व्यक्तिगत विचार यसै कार्यक्रम मार्फत सेयर गरिदिनुहोस् न।
दुईटा कुरा मात्रै भन्छु, दुईटा कुरा। पहिलो कुरो, यो 20 वर्षपछि हुन लागेको चुनाव हुनाले मतदाताहरू अत्यन्त गौरव मतदाताहरूले अनुभव गरेका छन्। मत खसेको सङ्ख्या हेर्दाखेरि पनि मतदाताहरूको अत्यन्तै ठुलो सहभागिता देखेका छौँ। दोस्रो कुरो, यो चुनावले गणतन्त्र अवस्थापित भयो, संविधान कार्यान्वयन हुन्छ भन्ने कुरा प्रमाणित गर्यो। अब चुनावको मत परिणामको कुरा जुन छ, खासै मलाई आश्चर्यजनक लागेको छैन। अनुमान गरे अनुसारै हो। नेपालका पार्टीहरू भनेका सामान्यतः अहिलेसम्म नेकपा एमाले, नेपाली काङ्ग्रेस र अहिले माओवादी केन्द्र यिनी हुन्।
यिनीहरूको इतिहास र योगदानका आधारमा एमाले र काङ्ग्रेसलाई पहिलो दोस्रोमा दिने हुन्, माओवादीले त्यसै समाधान। एउटा अनुमान गरिएको थियो जनताले राम्रो गरे, के अनुमान गरेको थियो बाहिर हल्ला थियो भने राप्रपा चाहिँ तेस्रो शक्ति हुन्छ, माओवादी चौथोमा जान्छ कि भन्थे। राप्रपा करिब करिब तल्लै अवस्था पुग्यो, जहाँ थियो त्यहीँ पुग्यो। माओवादी पहिले जहाँ थियो त्यही अवस्थामा छ। अब पहिलो र दोस्रो काङ्ग्रेस एमाले को हुन्छ भन्न सकिँदैन, एमाले पनि हुने सम्भावना छ। अहिले म भन्दैछु अहिलेको स्थितिमा त्यो एमाले हुने सम्भावना चाहिँ एउटा हो। के हो भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो गढ पनि छोड्यो है, अनि नेताले उम्मेदवारले मत फिर्ता लिएनन्, उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता लिएन। शेरबहादुर देव नेपाली काङ्ग्रेसकोले केन्द्रबाट फिर्ता लिइदियो। यसले गर्दा मतदाता आक्रोशित भए र काङ्ग्रेसलाई जति खस्नुपर्ने भोट त्यति खसेको होइन र त्यो भोट केही विवेकशील पार्टीतिर, त्यो के अरे दर्शनातिर गयो, विवेकशील पार्टीतिर काङ्ग्रेसको भोट बढेर स्वतन्त्रहरूको भोट गएको छ। एउटा खाँटी काङ्ग्रेसले कसरी तपाईँको हँसिया हथौडा भोट हाल्छ हौ? यसकारण मतदाताले विवेकको प्रयोग गरेका छन् भन्ने मलाई लाग्दछ। र दोस्रो चरणको चुनाव पनि यो मैले हिजो मधेसी साथीहरूसँग कुरा गरेको छु, मधेसी नेताहरूलाई चाहिँ मन्त्री हुनलाई चाहियो हो मधेस, मधेसी जनतालाई चाहिँ अधिकार सम्पन्न हुनलाई चाहियो हो मधेस। यो चुनावले वार्ड अध्यक्ष समेतलाई धेरै ठुलो अधिकार दिएको छ, सारा अधिकारहरू दिएको छ। मधेसमा कसले जित्छ? मधेसीले जित्छन् नि। मधेसीमा पाएको अधिकार मधेसीले उपभोग गर्दैन भन्ने म कसरी विश्वास गर्ने? यसका दोस्रो चुनाव पनि मधेसको कारणले रोकिँदैन, राम्रो हुन्छ। तर यति कुरा बुझाउन सक्नुपर्छ नेताहरूले मधेसी जनतालाई।
धन्यवाद यहाँलाई। पूर्वेली न्युज.com पूर्वेली टक सोमा यो अमूल्य समय दिइदिनु भयो, यसको लागि धेरै धन्यवाद।
होइन, मैले धन्यवाद तपाईँहरूले भन्दा पनि मैले धन्यवाद दिनुपर्छ, किनभने दुईवटा कुरा आए। एउटा भाषाको कुरा जुन विवादित लेख्न प्रणालीको कुरा निकालिदिनु भयो, त्यो मैले भन्नै पर्ने थियो। र फेरि पनि म शिक्षक साथीहरूलाई विद्यार्थीहरूलाई बडो समस्या परेको छ। अहिले बदलिएको जुन प्रणाली अनुसार लेख्न सिकाउनुहोस्, अहिले जुन नेपाल सरकारको निर्णय अनुसार। र राजनीतिमा पनि यसो आफ्नो सचेत नागरिक भएकोले केही कुरा आइहाल्छ, त्यो भन्न इच्छा पनि थियो, त्यो पनि दिनुभयो, धन्यवाद छ।